Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। धनगढीका विजेन्द्र सिंह राउतसँग वैवाहिक जीवनमा बाँधिएकी नायिका श्वेता खड्काले सामाजिक सञ्जालमा लेखिन्, मैले सिउँदोमा सिन्दुर भरे, हातमा सप्तरङ्गी चुरा लगाएँ अनि रङ्गीन पहिरनभित्र आफूलाई सजाएँ। निर्देशक दीपक श्रेष्ठ नयाँ चलचित्रको तयारीमा। श्रेष्ठको चलचित्रमा अभिनेता विपिन कार्कीको चर्चा। नायक प्रदीप खड्काको मुख्य भूमिका रहने चलचित्र प्रकाशका लागि नवकलाकारको खोजीमा निमा टिम। नेपाली हास्य व्यङ्ग्य क्षेत्रका चर्चित कलाकार मनोज गजुरेल दोस्रो विवाहको तयारीमा।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न चलचित्र ए मेरो हजुर 3 मा तेस्रो लिङ्गीको भूमिकामा प्रस्तुत भएकी कलाकार एन्जल लामाको चलचित्रमा नाम के रहेकोमा यसको सही उत्तर जुन रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9823573615। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
गत सोमबार काठमाडौँको गोकर्ण रिसोर्टमा धनगढीका विजेन्द्र सिंह राउतसँग अभिनेत्री श्वेता खड्काले विवाह गरेकी छिन्। नायिका श्वेताले स्वर्गीय अभिनेता श्री कृष्ण श्रेष्ठको निधन भएको 6 वर्षपछि धनगढीका विजेन्द्र सिंह राउतसँग दोस्रो विवाह गरेकी हुन्। 2 वर्षदेखिको प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका अभिनेत्री श्वेताले विवाहका केही तस्बिरहरू सामाजिक सञ्जालहरूमा पोस्ट गरेकी छिन्। साथै उनले सामाजिक सञ्जालमा तस्बिर पोस्ट गरेसँगै उनले आगामी दिनमा एकल महिलाको सशक्तिकरणमा केही गर्ने सोच राखेको उल्लेख गरेकी छिन्। त्यस्तै नेपाली चलचित्र जगतलाई आफ्नो शिरको सिन्दुर जस्तै उच्च स्थानमा पुर्याउने बाचा गरेकी नायिका श्वेताले बिहेको अघिल्लो दिन आइतबार नै आफ्नो विवाहको बारेमा सामाजिक सञ्जाल मार्फत औपचारिक जानकारी दिएकी थिइन्। साथै उनले आफ्नो दोस्रो बिहेलाई समाजका केही व्यक्तिले स्वीकार नगर्न पनि सक्ने उल्लेख गरेकी थिइन्। नायिका श्वेताले विवाहका केही तस्बिरलाई सामाजिक सञ्जालमा सेयर गर्दै लेखेकी छिन्, अन्ततोगत्वा मैले सिउँदोमा सिन्दुर भरे, हातमा सप्तरङ्गी चुरा लगाएँ अनि रङ्गीन पहिरनभित्र आफूलाई सजाएँ। मैले जिन्दगीको अर्को एउटा यात्रामा पाइला चालेँ। मेरो यो यात्रामा मेरो सम्पूर्ण इष्टमित्र, आफन्तजन, गण्यमान्य व्यक्तित्व, शुभचिन्तक लगायत मलाई सधैँ साथ र समर्थन गर्ने मेरा सञ्चारकर्मी मित्रहरूको शुभेच्छा र आशीर्वादको खाँचो छ। मैले सुरु गरेको जिन्दगीको यो अर्को अध्यायमा अझै धेरै गर्न बाँकी छ। मैले नेपाली सिने जगतलाई मेरो शिरको सिन्दुर जस्तै अझै उच्च स्थानमा पुर्याउनु छ। निर्माणाधीन माझी टोललाई आज सजिएको बिहेको मण्डपभन्दा पनि अझै सजाउनु छ। मैले थालेका व्यवसायहरूलाई मेरो हातमा चम्किएका चुराहरू जस्तै चम्काउनु छ। मैले अझ धेरै काम गर्न बाँकी छ। थातिरहेका मेरा कार्यहरूमा थप उत्साह र उमङ्ग बोकेर लागि पर्नेछु। म थप सशक्त नारीको रूपमा तपाईहरूको सामुन्ने प्रस्तुत हुनेछु। आगामी दिनमा एकल महिलाको सशक्तिकरणमा केही गर्न पाए हुन्थ्यो भन्ने सोच छ। त्यसलाई साकार बनाउनको लागि म प्रयासरत रहनेछु। अत मलाई तपाईहरू सम्पूर्णको साथ, सल्लाह, सुझावका साथै शुभ आशीर्वादको आवश्यकता छ। हिजोका दिनमा भन्दा पनि आगामी दिनमा मैले सबैबाट अझ धेरै माया, सद्भाव र साथ पाउने आशा बोकेको छु। श्वेताले आफ्नो विवाहमा सञ्चार माध्यमहरूलाई पनि निमन्त्रणा दिएकी थिएनन्। उनको विवाहमा उनका नजिकका नातेदारहरू तथा सीमित साथीभाइहरूको मात्र उपस्थित रहेको थियो। नायिका श्वेतालाई वैवाहिक जीवनको शुभकामना। चलचित्र पापी मान्छे, पहिलो पहिलो माया, तकदिर, भाइ पर्खिबसे, हिम्मत, हिम्मत 2, सूर्यचन्द्र, वचन जस्ता व्यावसायिक रूपमा सफल चलचित्रका निर्देशन गरिसकेका निर्देशक दीपक श्रेष्ठ नयाँ चलचित्रको तयारीमा जुटेका छन्। एक समय नेपाली दर्शकहरूलाई हिट चलचित्र दिने निर्देशकको रूपमा परिचित निर्देशक दीपक श्रेष्ठ लामो समयको ग्यापपछि चलचित्रको निर्देशनको तयारीमा जुटेका हुन्। निर्देशक दीपक श्रेष्ठ निर्देशित पछिल्लो प्रदर्शनमा आएको चलचित्र रङवे रहेको थियो।
यसै क्रममा केही वर्षको अन्तरालपछि पुनः चलचित्र निर्देशनमा लागि परिरहेका निर्देशक श्रेष्ठले आफ्नो नयाँ चलचित्रको लागि मुख्य पात्रको रूपमा अभिनेता विपिन कार्कीलाई प्रस्ताव गरेका छन्। साथै अभिनेता विपिनले पनि निर्देशक श्रेष्ठको उक्त नयाँ चलचित्रको स्क्रिप्ट पढिरहेको बताइएको छ। पारिवारिक विषयवस्तुमा चलचित्र निर्देशन गर्न सिपालु मानिने निर्देशक श्रेष्ठको नयाँ चलचित्रमा गाउँघरमा बस्ने नेपालीहरूको वास्तविक कथालाई पर्दामा हेर्न पाइने बताइएको छ। कोरोनाको स्थिति सामान्य भएपछि छायाङ्कन सुरु हुने उक्त चलचित्रमा अभिनय गर्नको लागि अभिनेता विपिन कार्की राजी हुनेमा निर्देशक श्रेष्ठ विश्वस्त रहेको पनि बताइएको छ, जुन चलचित्रको नाम भने निर्माण पक्षले गोप्य नै राखेका छन्। यसै क्रममा लामो समयपछि चलचित्र निर्देशनको तयारी गर्दै गर्दा निर्देशक श्रेष्ठले आफू चलचित्र निर्देशनबाट कहिले टाढा नभएको र समय काल परिस्थितिका कारण केही समय चाहिँ लागेको बताएका छन्। निर्देशक श्रेष्ठ नेपाली चलचित्रको बजारमा सुकेल चलचित्रको निर्देशन गर्ने पहिलो निर्देशक हुन्। उनी निर्देशित चलचित्र पापी मान्छे 2 नेपालमा निर्माण भएको पहिलो सुकेल चलचित्र रहेको छ। भेनिस इन्टरटेनमेन्टको प्रस्तुति र निर्देशक दिनेश राउतको निर्देशनमा निर्माण हुन लागेको चलचित्र प्रकाशका लागि नव कलाकारको खोजी गरिएको छ। नेपाली चलचित्रका नायक प्रदीप खड्काको मुख्य भूमिका रहने चलचित्र प्रकाशका लागि निर्माण पक्षले 16 देखि 18 वर्ष उमेरकी नायिका, 20 देखि 22 वर्षभित्रका नायक, चरित्र अभिनेता, चरित्र अभिनेत्री, सहायक कलाकार पुरुष र महिला, बाल कलाकार, सहयोगी कलाकार पुरुष र महिलाको खोजी गरिएको निर्माण पक्षले बताएको छ। विकास सुवेदीको लेखन रहेको चलचित्रको लागि नव कलाकारहरूको अडिसन डिसेम्बर 15 देखि 17 तारिकसम्म अस्कर कलेज सुकेधारामा लिइने पनि बताइएको छ। दुर्गम गाउँबाट उदाएको एक युवकको कथालाई प्रस्तुत गरेर निर्माण गरिन लागेको उक्त चलचित्रका लागि नायक प्रदीप खड्काले पनि 3 महिना कलाकार अनुप बरालसँग अभिनयको कोर्स गरेका थिए। नेपाली हास्यव्यङ्ग्य क्षेत्रका चर्चित कलाकार हुन् मनोज गजुरेल। कलाकार मनोज गजुरेल क्यारिकेचर गर्नको लागि प्रसिद्ध छन्। त्यस्तै कलाकार गजुरेलले विश्वका चर्चित राजनीतिज्ञहरूको क्यारिकेचर गरेर चर्चा र सफलता बटुल्न सफल भएका छन्। विशेष गरी उनले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतको क्यारिकेचर गरेर चर्चामा रहेका छन्। साथै नेपाली नेताहरूको क्यारिकेचर गरेर उनीहरूकै अगाडि व्यङ्ग्य गर्न पनि सिपालु रहेका छन्। त्यस्तै आफ्नो बहुरूपी हाँस्य कलाको कारण देश विदेश घुमेर करोडौं दर्शकहरूको प्रिय हाँस्य व्यङ्ग्य कलाकार बन्न सफल भएका कलाकार मनोज गजुरेल दोस्रो विवाहको तयारीमा रहेको बताइएको छ। पत्नी मिना ढकालसँग सम्बन्ध विच्छेद भएपछि करिब 3 वर्षदेखि सिङ्गल लाइफ बाँच्दै आएका वरिष्ठ हाँस्य व्यङ्ग्य कलाकार मनोज गजुरेलले अब चाँडै विवाह गर्ने तयारी गरिरहेको बताइएको हो। नेपाली मिडियामा कलाकार गजुरेलको विवाहको समाचारले चर्चा बटुलिरहे पनि यस विषयमा भने कलाकार मनोज गजुरेलले भने कुनै प्रतिक्रिया दिएका छैनन्। समाचार स्रोतका अनुसार पछिल्लो समय आफू प्रेम सम्बन्धमा रहेको सङ्केत गरेका कलाकार मनोजले आफ्नो भावी जीवनसाथीको बारेमा भने निकै कमलाई मात्र बताउने गरेका छन्। साथै उनले साथीभाइको शुभकामना, सल्लाह र सुझाव अनुसार मैले नयाँ जीवन सुरु गर्न लागेको छु र अहिले यति भनौँ, अरू कुरा पछि थाहा हुने पनि बताएका छन्। 2074 सालमा श्रीमती मिना ढकालसँग डिभोर्स गरेका मिना र मनोजका एक छोरा र एक छोरी रहेका छन्। डिभोर्स हुँदा छोरा बुबासँग र छोरी आमासँग बस्ने सहमति भए पनि पछिल्लो समय छोरा मिरोज 23 वर्षका र छोरी मेमोरी 15 वर्षका दुवै बुबा मनोजसँगै बस्दै आएका छन्। कलाकार गजुरेल हालै कोरोना संक्रमण मुक्त भएका छन्। अक्सिजन लेभल कम भएपछि उनले केही दिन अस्पतालको आइसियुमा बस्नु परेको थियो।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न, अभिनेता सुशील श्रेष्ठ अभिनीत पहिलो चलचित्र कुन रहेको छ? A Basajuth, B Hostel Returns, C Love Diaries, D Karkhana. सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुहोस्।
सही उत्तरको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई BM win type गरी एउटा स्पेस दिई ABC अथवा D type गरी 35005 मा SMS पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे BM HD टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। BM HD television, Nepali cinema हरेकको मनमा।